नातिनी प्रियंका आइजा घर, एकचोटि नानीलाई ख्याल गर, याद गर। कति रुन्छु तँलाई म, गुमु सरेको कति माया लाग्छ।
छोरी सुत्ने कोठा यहीँ हो।
हजुर।
यहीँबाट छोरीलाई चाहिँ त्यो अलबास खानले उठाएर लग्यो।
हजुर।
नातिनी म छुटाउँदैन, त्यसैले नातिन ज्वाइँ बनाउँछु, तँलाई सोपाइदिन्छु। नातिनी प्रियंका आइजा मेरो काखमा।
बोलाउनु, हेरिरहेछ, अझै बोलाउनु, लु बोलाउनु त।
नातिनी प्रियंका नातिनी आइजा।
তুই সরাসরি একটা ফোন করে না, তুই তোর মা তোর নানি भेट করে।
दर्शकबिन, आज हामी प्रियंका सिंहको यो घरमा गएका छौँ। आमा लु जाउँ। यहाँ चाहिँ यो घरबाट चाहिँ पश्चिमका चाहिँ एकजना अलबास खानले चाहिँ प्रियंका सिंहलाई चाहिँ घरैबाट चाहिँ अपहरण गरेर लगेको चाहिँ भनेर आमा आउनुभएको छ।
हजुर। हजुर।
म आमासँग यहाँ कुराकानी गर्छु। आमा नमस्कार। आमाको नाम भन्नु त आमा?
नमस्कार। र सुशीला राजवंशी हो।
कहाँबाट लगेको छोरीलाई? छोरी सुत्ने कोठा कहाँ हो?
छोरी भनेको यो हो, यो हो सुत्ने कोठा बल्छ।
छिटो आउनु। यहाँ बत्ती बल्छ नि होइन? लु यो छोरी सुत्ने कोठा यहीँ हो।
हजुर।
यहीँबाट छोरीलाई चाहिँ त्यो अलबास खानले उठाएर लग्यो।
हजुर।
आमालाई म यतै ल्याएँ। दर्शकबिन हामीसँग रहनु होला।
हजुर।
बडी बुवा पनि मैले ल्याएको छु।
हजुर।
म यहाँ हजुर बुवा आउनु, यहाँ बुवा आउनु, बाजे। यहाँ यो प्रियंका सिंहको घर हो। हामी आएका छौँ अझ झापामा। यो झापाको कुन ठाउँमा? भद्रपुर कति नम्बर?
यो भद्रपुर 7।
7 नम्बर। यो ठाउँको नाम चाहिँ के हो?
यो यो के अरे
यो ठाउँलाई के भन्छ? के भन्छ बडी बा ठाउँको नाम?
बाबु? साइपत्री चोक के, साइपत्री टोल कि के भन्छ? साइपत्री टोल।
बुवा नमस्कार।
नमस्कार।
प्रियंकाको को पर्नुहुन्छ?
हजुर, म हजुरबुवा सुवर्ण हजुरबुवा।
शुभ नाम? तपाईँको छोरीलाई त अलबास खानले पश्चिमको केटाले चाहिँ चोरेर लगिदिएछ होइन?
हजुर, यही कोठाबाट लगेको भयो होला हप्ता।
यही कोठाबाट उठाएर लगिदिएछ। कति दिन भयो आज ठ्याक्कै?
18 दिन।
18 दिन भयो।
18-19 हुनु, 18-19
18-19 दिन भयो नि त। बडी बा हुनुहुन्छ तपाईँ चाहिँ? शुभ नाम भन्नु त बडी बा?
बढी।
मेरो लल्टु सिंह राजवंशी।
प्रियंका सिंहको चाहिँ बडी बुवा, ठुलो बुवा।
म
हजुर।
त्यसरी छोरीलाई यहाँबाट 18 दिन 19 दिन अगाडि नै घरबाट उठाएर चोरेर अलबास खानले पश्चिम लगिदिएछ। न ठाउँ ठेगाना न थर होइन, नाम थर
हजुर।
थाहा छैन,
केही थाहा छैन। कहाँको, बाउको नाम के हो, त्यसको खास नाम के हो, अलबास खान भनेको छ होइन?
केही सम्पर्क छैन, हामी छैन।
अहिलेसम्म सम्पर्क छैन।
छैन।
अनि दर्शकबिन हामीसँग रहनु होला।
छैन।
हामी यति बेला चाहिँ प्रियंका सिंहको घरमा छौँ। यो घरभित्र यो कोठैबाट चाहिँ छोरीलाई अपहरण गरेर लगेको भन्ने आमा बुढा बुवाहरूको यहाँ परिवारको चाहिँ ठुलो बुवा हजुरबुवाको कुरा छ। कति बजे चाहिँ यो घरबाट ओछेनबाटै छोरीलाई चाहिँ त्यसरी अपहरण गरेर लगेको उठाएर?
म चाहिँ आँखा खोल्दाखेरि 5:45 बजे आँखा खोलेको थियो अलिकति बिहान बिहान।
बिहानको।
अनि यसो हेर्दाखेरि हजुर, अनि यसो हेर्दाखेरि ढोका पनि थुनेको छ।
उज्यालै आइरहेछ।
म त भने ए टोइलेट गएको रहेछ, अब 2 मिनट पर्खौँ न त भन्दाखेरि 2 मिनट पर्खेँ, हेर्दैछु अहिले पनि आउँदैन। अए प्रियंका निस्की त टोइलेटदेखि भन्दाखेरि बोल्दैन त। अनि त्यहाँदेखि यसो टोइलेटतिर हेर्नु जाँदाखेरि छैन। अनि छैन, चारैतिर म यस्तो सुसाइड गरेँ कि भन्ने मलाई पनि डर लाग्यो।
ओहो हो, आमालाई डर लाग्यो।
अनि त्यहाँदेखि चारैतिर खोजेँ, गाउँतिर खोजेँ, तर कहीँ भेटेन मेरो छोरी। अनि त्यहाँदेखि ढोका खोलेर पनि गएको रहेन रहेछ। अनि यत्रो अगुल्टो ढोकामा लागिरहेछ त अनि कतादेखि गयो यो प्रियंका त भनेर पुरा हल्ला फिजाएँ। हल्ला फिजाउँदाखेरि त्यसको भोलिपल्ट चाहिँ यता पछाडि मेरो आमा जाँदाखेरि यत्रो चप्पलको डाप रहेछ क्या।
ए
उसलाई छोरीलाई मेरो चोटपटक लागेको छ होला, नलागेको होइन, यो तपाईँको वाल नाङ्गेर गएको छ होला।
ए वाल नागेर जाँदाखेरि
हजुर, केटोले चाहिँ उतादेखि पक्रेको रहेछ होला, अनि त्यो उतादेखि त्यो गरेको रहेछ।
ए ओहो हो, राम राम राम।
अनि भाटा पनि भाँचेको रहेछ। मैले भनेको थिएँ
यो अलबास खानसँग यो सुदूरपश्चिम पर पर कहाँको सिमरा पर पश्चिमको केटासँग चाहिँ कसरी यो खान केटासँग चाहिँ त्यसरी चिन्जानी गर्यो प्रियंकाले?
यो यिनीहरूलाई मैले चाहिँ काम गर्छ भनेर मोबाइल दिएको थिएँ। अनि काममा गएन, यही कुनामा बसेर चाहिँ
आमालाई ल्याउनु त, हजुर आमालाई बुवा यता।
अनि अब घरकै काम गर्थ्यो मोबाइल, अनि यसो टिकटक हेर्थ्यो, अनि टिकटकमै भेट भयो भनेर चाहिँ भन्दै थिएँ।
ओहो।
अनि त्यहाँदेखि मैले अरू चाहिँ के के चल्छ भने यो सिम भेट्दाखेरि मेरो कान्छी छोरीलाई सोधेँ, यो के के चलाउँदा छोरी मिल्छ भन्दाखेरि वाट्सएप कि के केमा भनेर भन्यो। मलाई त्यति साह्रो चलाउनु आउँदैन, हेर्नु पनि आउँदैन, अनि मेसेजहरू पनि पढ्नु आउँदैन।
ए
जुन दिन लक्ष्मी पूजा दिन आएको रहेछ त्यो दिन पनि मेसेज मैले पढ्नु सकिनँ, किनभने मलाई पढ्नै आउँदैन त्यति साह्रो आफ्नो।
ओहो हो। ए मेसेज चाहिँ उता अलबास खानले गरेको गरेर छ छोरीलाई।
हजुर, मेरो कान्छी छोरीलाई सोद्धा पनि हुन्छ।
ओहो हो।
त्यसमा चाहिँ मेसेजमा बाँसबारी कि के लेखेको रहेछ, हामीलाई थाहै भएन।
आमा यता आउनु।
भनेपछि म्यासेज अगाडि नै गरेछ लक्ष्मी पूजाको दिनै आमा यता आउनु। अनि म्यासेज गरेर ऊ यहाँ घरमा आयो। बिहान कति बजी चाहिँ, बिहानै राति नै चाहिँ त्यसरी छोरीलाई यो ओछ्यानैबाट चाहिँ त्यो चोर जस्तो आएर टपक्कै टिपेर लगेर चाहिँ अरबाज खानले लग्यो।
अनि हामीले चाहिँ थाहा पाउने कारण चाहिँ कहाँदेखि भन्दाखेरि यहाँ तपाईँको हाम्रो यहाँ चण्डी साउको त्यो सिसी क्यामेरा छ नि, अनि 2 घन्टा लाएर 3 घन्टा लाएर हेऱ्यौँ, त्यसको बिचमा छैन रहेछ।
ए अँ
अनि त्यति 12 बजी त भाग्दैन। अनि भाग्दाखेरि चाहिँ अनि लास्टमा दुईवटा सिङ्गल, एउटा सिङ्गल बाइक गयो, अर्को डबल बाइक गयो, त्यो फर्किन्छ कि भने। अब मान्छेको बाइक आवाज सुनेको थियो, अनि आवाज सुनेको थियो भनेर अब सबै त निद्रामै बस्छ भने। अनि त्यहाँदेखि त्यसरी गएर अनि त्यहाँ अगाडि हाम्रो हरदीप हुनुहुन्छ नि, उहाँकोले अनि त्यहाँदेखि त्यो सिसी क्यामेरा भनेर हामीलाई दिलाइदिनु भयो। अनि त्यहाँदेखि हेरेको 5:14 मिनटमा चाहिँ त्यही एउटा सिटी गएर सिङ्गल गयो, डबल फर्को। त्यसैमा चाहिँ अलिकति थाहा पाइयो यो मेरो छोरी नै हो भागेको। 10 मिनटमा चाहिँ कुनै फर्केन, त्यही एउटा सिटी मात्रै फर्को।
ए हे हे
अनि त्यसले गर्दाखेरि अलिकति थाहा पायौँ। अनि अलिकति अझै नम्बर त्यो सिटीको थाहा पाउँछौँ कि भनेर अनि त्यहाँदेखि त्यो हाम्रो यो सेलर मिल छ नि अगाडिपट्टि जुन, त्यो सेलर मिलमा पनि हामी गएर साउलाई राम्रो यो हरदीप सरलाई भनेर अनि त्यहाँदेखि उहाँलाई भनेर भन्यौँ, बाबु मलाई यहाँ सिसी क्यामेरा भनिदेऊ न, म चेक गर्छु भने। अनि उहाँले पनि साथ दिनुभयो। साथ दिँदाखेरि चाहिँ अनि जानु तपाईँहरू चेक गरेर आउनु। अनि के रहेछ त्यहाँ जाँदाखेरि केटा एकदम लम लम डाका जस्तै हिँडिरहेछ सिसी क्यामेरामा।
सिसी क्यामेरामा त्यही केटा रहेछ आमा, त्यही त्यो अरबाज खाने।
हजुर, यस्तो यस्तो फेटा बाँधेको रहेछ, अनि यो सबै बाँधेको रहेछ, एकदम अनुहारै नदेखिने गरी।
यत्रो दिन भइसक्यो, यो वर्षौँ बित्न आँटिराखेको जस्तो भयो, महिनौ दिन हुन आँट्यो, 18-19 दिन भइसक्यो, अहिलेसम्म फोन सोन केही गर्दैन त्यो अरबाजले।
अहिले केही पनि गर्दैन। झन् रिचार्ज त्यो लाने दिनको त्यो के भन्छ 4 बजीसम्म मेरो छोरोले फोन लाउँदाखेरि लागेको थियो।
कता लगेको यो पश्चिम?
अनि त्यतिखेरै त्यहाँ ट्रेक गर्नु कि के भन्छ एउटा लोकेसन, हजुर त्यतिखेर गरेको थियो भने थाहा पाइहाल्थ्यो।
फोन नम्बर ट्र्याक गर्नु, लोकेसन।
अनि त्यहाँ अरे मिल्दैनन् अरे भन्दाखेरि त्यो दिन बित्यो।
ओहो।
त्यो दिन बित्दाखेरि अब त्यसले कहाँ पुरै कहाँ पुरै कन्ट्याक्टमा आइदियो भने चाहिँ यति भनेको छ भने यहाँ म छु भनेपछि म 4 जनालाई लगेर जिम्मा मात्रै लाउने हो।
छोरीको माया अत्यन्तै धेरै आमालाई होइन, छोरीको माया आमालाई।
अहिले पनि सोधिन्छ। हजुर, सबैभन्दा त्यो जेठी छोरीमाथि मलाई साह्रै विश्वास थियो। उसलाई नै घर जिम्मा दिन्थे, साँचो जिम्मा दिन्थे, घरको सबै जिम्मा दिन्थे, कमाएर ल्याउँदाखेरि उसैको हातमा पैसा दिन्थे। तर त्यो छोरीले मेरो पैसाहरू केही लानु भएन, चाबी धरी पनि त्यो बहिनीको गोजीमा हालेर गएछन्। अनि त्यहाँदेखि आज मैले 16-17सम्म यो छोरीलाई, प्रियङ्का छोरीलाई मैले पालेँ गरेँ, यति हुर्काएँ बढाएँ। आज त्यो दुई दिनको केटोले यसरी लगेर कहाँ लगे के गरे
आमा, पश्चिमको कोही कोही केटाहरू है, धेरै होइन, कोही कोहीले चाहिँ बिहे गरेर नाटक गरेर इन्डिया चाहिँ उता कटाउँछ अरे बेचबिखनमा होइन।
बेचबिखन, त्यही अलिकति डर छ बेचबिखनमा यिनीहरूले पठायो कि सँगै राखेछ कि जीवनसाथी बनाउनुलाई राखेछ। जीवनसाथी बनाउनु लगेछ भने त उसले मलाई एकपल्ट सम्पर्कमा आइदियोस्, म उसलाई जिम्मा लगाइदिने हो, छुट्याउने होइन। छोरी मान्छे हो, जहाँ एकजनालाई नि एकजनालाई दिने नै पर्ने हो, जसरी पनि दिनै पर्ने हो, उसलाई पनि ज्वाइँ बनाउनै पर्ने हो, अरूलाई पनि ज्वाइँको हातमा दिनै पर्ने थियो।
जसरी पनि दिनुपर्छ। साह्रै धेरै पिर भयो आमा छोरीलाई त्यसरी लगेर।
हजुर, मलाई चाहिँ एकपल्ट चाहिँ कन्ट्याक्ट गरिदियोस्, त्यति चाहन्छु, बेचबिखनमा चाहिँ नपरोस्।
अहिले कति दिन भयो खाना सब्जी नखाएको घरमा आमा यसरी?
अहिले त मैले भन्दाखेरि हिजो अलिकति सब भात खानु थालेँ, एक मुठी खाएँ।
हिजोदेखि है, त्योभन्दा अगाडि खानु भएन?
त्योभन्दा अगाडि त खाएकै छुइनँ। अब पिरोले हिँडेको छु हिँडेको छु, पागल जस्तै हिँडिरहेको छु, यता भेट्छ कि उता भेट्छ कि भनेर, कहिले आउँछ भनेर यत्रो हैरान गरिरहेको छु।
छोरीको फोन कहिले आउला भनेर पुरै।
अहिलेसम्म काममा गएको छुइनँ, यत्रो ऋणपान गरेर घर फिनिसिङ गरिरहेको छु। आज किस्ता तिर्नुपर्ने त्यसको पनि छैन पैसा, कहाँदेखि किस्ता तिरौँ भनिरहेको छु। अब छोरीले यत्रो पिराएछ, यता पनि नखोजौँ भन्दा आफूलाई नि साह्रो, उता पनि गरौँ नगरौँ भन्दा नि आफूलाई नि साह्रो परिरहेछ। म तनावमा भइरहेको व्यक्ति आज यस्तो हालतमा छु कि बोल्नै सकेको छुइनँ।
छोरीले हेर्दैछ प्रियङ्काले बोलाउनु त घर समाउनको लागि।
प्रियङ्का, तँलाई त यति विश्वास गरे छोरी, त एकपल्ट चाहिँ मलाई कन्ट्याक्टमा आइदे, सम्पर्कमा आइदे, त एकपल्ट फोन गर कि म यहाँ छु मम्मी, म तँलाई छुटाएर ल्याउँदिनँ, तँलाई बरु त्यही केटोसँग जिम्मा लगाइदिनेछु, अनि मेरो दुःख तिमीहरू बुझ्छौ भने, तर बुझेनौ, तिमीहरूको म चाहिँ माया कहिले छोड्नु सकिनँ, तिमीहरू एकपल्ट कन्ट्याक्टमा आइदेऊ, तिमीहरूलाई छुटाउँदिनँ, म कहीँ पनि छुटाउँदिनँ, मिलाएर राखिदिन्छु।
आमाको अन्तिम कुरा,
अन्तिम कुरा मेरो यही हो, अरू त्योभन्दा त के नै गर्नु सक्छु।
कन्ट्याक्टमा चाहिँ छोरी आइदियोस्।
कन्ट्याक्टमा चाहिँ छोरी आइदियोस्।
दर्शक पनि यति बेला हामी झापामा छौँ, झापाको भद्रपुर नगरपालिका वार्ड नम्बर 7 मा छौँ। अहिले हामी प्रियङ्काका आमाको घरमा, प्रियङ्काको घरमा पुगेका छौँ र उनको प्रियङ्काको ठुलो बडी बुवा र यता चाहिँ बजै होला होइन, बजै पनि हुनुहुन्छ, बाजे पनि मैले तपाईँहरूमाझ देखाएँ।
हजुर।
प्रियङ्काको बज्यूसँग पनि म कुराकानी गर्छु र कार्यक्रम बिटमा छु। बज्यू नमस्ते, शुभ नाम बज्यूको नाम के हो?
नाना एउटा मुढा नै म ठेङ्गा नै किबा कतै
मेरो हेलो
ए प्रियङ्कालाई त घरबाटै चोरेर लगेछ अलबास खानले। यहाँ हेर्दैछ अलबास र प्रियङ्काले। बोलाउनु त यिनीहरूलाई, यो पक्रेर, माइक पक्रेर आइजा भन्नु,
नरोइकन बोलाउने।
हेरे
प्रियङ्का,
बोलाउनु प्रियङ्कालाई
प्रियङ्का नातिनी आइज घर, तँलाई म कति दुलाल गरेर पालेको, आइज
यो आमाले पनि साथ दिनुभएको थियो कि।
पहिला है सानामा।
नातिनी प्रियङ्का आइज घर, एकचोटि नानीलाई ख्याल गर, याद गर नातिनी, म छुटाउँदैन, त्यसैले नातिन ज्वाइँ बनाउँछु, तँलाई सोपाइदिन्छु नातिनी प्रियङ्का आइज मेरो काखमा।
बोलाउनु बोलाउनु, हेरिरहेछ, अझै बोलाउनु, लु बोलाउनु त,
नातिनी प्रियङ्का नातिनी आइज हो, अलबासलाई लिएर म दिन्छु, सपेर दिन्छु, तँलाई के पनि गर्दैन, मेरो काखमा आइज नानी सम्झेर।
म समाइदिन्छु। बोलाउनु।
कति रुन्छु तँलाई म, गुमु सरेको कति माया लाग्छ नातिनी प्रियङ्का नातिनी आइज एकचोटि मलाई भेट गर, बोला, कसैलाई के गर्नु दिँदैन, म आफै सबै दिन्छु तँलाई अलबासलाई। नातिनी एकचोटि भेट गर, बोल।
दर्शकबिन हामी सँगै रहनुहोला। आज प्रियङ्का सिंहको घरमा आएका थियौँ। दर्शकबिन आज यो घरमा रुवाबासी चलेको अवस्था छ। हजुर आमा भन्नुहुन्छ नातिनी तुरुन्तै आऊ घरमा भन्नुहुन्छ, छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला। प्रियङ्काको बडी बुवा पनि छ, उहाँलाई म यो प्रियङ्कालाई बोलाउन अनुरोध गरेँ। बुवा बोलाइदिनु त प्रियङ्कालाई।
ए प्रियङ्का আসে কে থাকে, তুই এনে করে গেল আসে, তোকে ছুটাছুটি কিছু করা যাবে নি, তুই আসে। আর মনত আর কোনো ডর ভয় রাখিস না, ডরবার কাম ছে নি। তুই সরাসরি একটা ফোন করে নে, তুই তোর মা তোর নানি ভেট করে, মকো ভেট করে, তোকে হামা ছুটাছুটি নি কর্ম, তুই জলদি আসে। ওর বাজা লিয়ে আসে, ওর বাজা খুব ডর ভয় না দেখাইস, তো মানে ডর না খাইস। হেতকার সর সমাজ যেতলা ছে ইষ্ট কুটুম গোটলে ঠিক আছে, একবার আসে লে। আর ইয়ার সে অধিকার মুই কি কমু, কোনো দয় দুশ্মন কারো কিছু ছেনি, তোর সঙ্গে দুশ্মনী কাহনি করে, তুই জলদি আসে, জলদি আস, জলদি আস, জলদি আস প্রিয়ঙ্কা, জলদি আস, ওর বাজক লিয়ে নে আসে। ल
ल ल ठुलो बुवा, ल thank you है, भिडियो हेर्नु भएको छ, आउनुहुन्छ। दर्शकबिन हामी सँगै रहनुहोला।
বলা হয় না, এই ভাষা
प्रियङ्का सिंहको घरमा थियौँ हामी। यो घरमा एउटा रुवाबासी चलेको छ।
এই ভাষা বলছে।
प्रियङ्कालाई छिटोभन्दा छिटो घरमा आमा, ठुलो बडीबा र बजै र बाजे र भाइ बहिनीहरूसँग सम्पर्क गर्नको लागि मैले अनुरोध गर्दै क्यामेराम्यान मिलन रोइकालाई विशेष धन्यवाद दिँदै हामी दर्शकबिन अलबास खानले प्रियङ्का सिंहलाई लगेको समाचार तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। बिरु लिम्बूको media hit TV Nepal online टिभीबाट, युट्युबमा र फेसबुकमा। र अलबासले पनि यो भिडियो हेर्दैछौ भने तपाईँको चाहिँ तपाईँले लगेको प्रियङ्काको आमा उहाँै हुनुहुन्छ, बडीबा हुनुहुन्छ, सम्पर्क गरिदिनु होला, गर्न लाउनु होला प्रियङ्कालाई। यति भन्दै म अब अलबास र प्रियङ्काहरूसँग र दुवै परिवारसँग राखेको छलफल कुराकानी पनि ल्याएर आउनेछु। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। फलोअप भिडियोहरू हामी छिट्टै ल्याएर आउनेछौँ। केटा।